सिटिजन लाइफ इन्सुरेन्स लिमिटेड, जसले नेपालको बीमा क्षेत्रमा एक प्रमुख स्थान बनाएको छ, यस कम्पनीले शेयरधनीहरूलाई 28.4% लाभांश वितरण गर्ने प्रस्ताव गरेको छ। कम्पनीको 115औं बोर्ड बैठक जुन 8 फागुन 2081 मा सम्पन्न भएको थियो, त्यहाँ 26.98% बोनस सेयर र 1.42% नगद लाभांशको घोषणा गरिएको छ। 26.98% बोनस सेयरको प्रस्ताव अनुसार कम्पनीले 1.06 अर्ब रुपियाँको बोनस सेयर वितरण गर्ने योजना बनाएको छ। यसको मतलब शेयरधनीहरूले आफ्नो मौजुदा शेयरको आधारमा नयाँ शेयर प्राप्त गर्नेछन् र अर्को 1.42% नगद लाभांशको प्रस्ताव गरिएको छ, जसको रकम 5.59 करोड रुपियाँ हुनेछ। तर यो लाभांश वितरण नेपाल बीमा प्राधिकरणबाट अनुमोदन र कम्पनीको आगामी वार्षिक साधारण बैठक एजीएमद्वारा अन्तिम निर्णयपछि मात्र कार्यान्वयन हुनेछ। कम्पनीको वर्तमान भुक्तानी पुँजी 3.93 अर्ब रुपियाँ रहेको छ, जसको आधारमा यो लाभांश वितरण प्रस्ताव गरिएको हो। यसका अलावा यदि तपाईलाई बजारको बारेमा थाहा पाउन चाहनुहुन्छ भने सिटिजन लाइफ इन्सुरेन्सको सेयर मूल्य हालको लेटेस्ट ट्रान्ज्याक्सन प्राइस अनुसार 726 रहेको छ। आउनुहोस् अब कम्पनीका प्रमुख वित्तीय तथ्याङ्कहरू हेरौँ। कम्पनीको बजार पुँजीकरण एनपिआर 28 अर्ब 59 करोड 41 लाख 25 हजार रहेको छ र यसको भुक्तानी पुँजी एनपिआर 3 अर्ब 93 करोड 75 लाख रहेको छ र कम्पनीको इपिएस अर्निङ पर सेयर 11.73 रहेको छ र यसका साथै कम्पनीको बुक भ्यालु एनपिआर 181.82 रहेको छ। अब प्रोमोटर पब्लिक होल्डिङलाई हेर्दाखेरि सिटिजन लाइफ इन्सुरेन्सको प्रवर्धक होल्डिङ यानि कि प्रोमोटर होल्डिङ 70% रहेको छ भने सार्वजनिक होल्डिङ पब्लिक होल्डिङ 30% रहेको छ। त्यसैगरी म्युचुअल फन्डको होल्डिङ पनि 5,11,000 सेयर रहेको छ। र अब निष्कर्षमा भन्नुपर्दा यो लाभांश वितरण कम्पनीका शेयरधनीहरूका लागि एक सकारात्मक सङ्केत हो, जसले कम्पनीको वित्तीय स्थिति बलियो रहेको र भविष्यमा पनि यसका शेयरधनीहरूले राम्रो मुनाफा पाउने सम्भावना छ भन्ने दर्शाउँछ। यद्यपि लाभांश वितरण नेपाल बीमा प्राधिकरणबाट स्वीकृत र आगामी एजीएमबाट अनुमोदित हुनु आवश्यक छ। र साथीहरू, यो थियो आजको जानकारी। यो भिडियो तपाईलाई उपयोगी लाग्यो भने कृपया भिडियोलाई लाइक गरी हाम्रो च्यानल नेपाल सेयर मार्केटलाई सब्स्क्राइब गर्न नबिर्सिनुहोला। भिडियोलाई अन्त्यसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। भेटौँला नेक्स्ट भिडियोमा।